हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ हामी पथरी बजार जानको लागि रेडी भइसकेको छौँ कान्छी र म। अनि त्यही भएर हामी अब यसो किनमेल गरौँ न भनेर क्या, नानीहरूको स्कुल पनि सुरु भइसक्यो, नानीहरूको लागि यसो लुगाफाटोहरू भाइको नानीहरूको, त्यही भएर।
फ्राइडे हो आज।
आज शुक्रबार हो, आइहाल्छ। आएपछि त्यो लिनु जानु न यहाँबाट। अनि म र कान्छी पनि जान आँटेको छौँ उसको टिकट सिकटहरू पनि लिनलाई। हामी चाहिँ अटोको पर्खाइमा छौँ, अटो पर्खाइमा छौँ। अटोलाई फोन गरेर पर्खिरहेको छौँ। अटो कतिखेर आउँछ थाहा छैन। भनेको अटै आउँदैन हौ, हाम्रो चाहिँ जहिले समस्या हुन्छ। फेरि कोही बेला चाहिँ अटो फेरि कसैलाई फोन गरेर बोलायो भने आइहाल्छ, फेरि अर्को, त्यही भएर बोलाउँदिनँ, पर्खेर बस्छौँ। भनेको बेला अटै आउँदैन। अटो नआएर हामीलाई बिजोग बिजोग सी माइली कान्छीको बिजोग हो, अटै आउँदैन।
गर्मी।
पथरी आइपुग्यौँ बल्ल बल्ल। तर आज पसलहरू अलिक बन्द रहेछ, अलिक किन पनि थाहा छैन। त्यो सुनसान छ त हौ, आज शुक्रबार भएर होला। आज बिहेहरू पनि कति परेको रहेछ, त्यही भएर नि होला हौ।
अलिकति
भेट्नु जानु पऱ्यो यताबाट, अन्सा भाइलाई भेट्नु हो। अन्सा भाइ
ठुलो मम्मी कि आन्टीहरूको घर जाने बाटो होइन।
खोइ, अन्सा भाइ त भेट्दिनँ नि त हौ। अन्त अनि कहाँको बजार जान आँटेको तिमी? कुन भाइ माइत हो? अस्ति भन्दा पनि मोटायो क्या हो? यो हाम्रो नगरपालिकातिर जाने बाटो हो। आज त पथरीतिर कति सुनसान हो है, कति भिड हुन्थ्यो क्या बेला।
त्यही त।
यति धेरै लुगा किन्न खोजेको तर कुनै पनि मिल्दैन यहाँ। यो दिदी चाहिँ पसन्द।
म केटा त्यसो भन, म के छोरीलाई छोराको लुगा खोज्छु भन न।
अँ, मेरो छोरीको कपाल काटेको छु नि त, त्यही भएर केटाको जस्तो लुगा किनिदिनु पर्यो भनेको पनि छैन। यो नगरपालिकामा नि कृष्ण फेन्सीमा आएर लुगाहरू किन्नु होला, सस्तो सस्तो राम्रो राम्रो पाइन्छ।
यो लग्छ यो।
मिलाएर गरिदिनु दिदी, होइन लादिनँ भयो। मेरो छोरीको क्या जहिले पनि घुम्न जाँदा एउटा एउटा लुगा हुन्छ। पर्ने छैन तेरो?
सबैभन्दा सानो दिनु ल।
के किन्छस्?
किन्दिनँ।
धेरै लुगा किनेको छु कि
मिङसुरा लग्दैन एउटा मेबी। ए, त्यो बहिनीले पो लग्छ।
धेरै लुगा हेरिसक्यो, कुनै लुगा पनि मन पर्दैन। बढी सिफर चाहिएको छ भने यहाँ लिन आउनु होला, तर मैले चाहिँ लगिनँ, मलाई भएन कुनै पनि। छिटो गर्नु न हौ, छिटो गर्नु, ढिलो छिटो गर्नु, भोक लागिसक्यो निकालु।
सर्ट पनि लाने त।
अब किनमेलहरू सकियो होइन, यति धेरै सामानहरू किन्यौँ हामीले, त्यो देखाइन अल्छी लागेर। अनि अब हामी खाजा खानलाई यसो किचन टाइम्सतिर जानु पर्ला भनेर हिँड्दैछौँ हौ।
यहाँ पनि छ है।
दिदी बहिनी लु लु हिँड हिँड खोल।
ईश्वरले पनि खानेकुरा लिएर माग्दै थियो त।
त्यसले त ल्याइमाछ त, त्यसलाई म कता लगिदिन्छु त हौ।
नलाग्दिने।
सुनसान छ त, अस्ति आउँदा त भिड थियो त्यहाँ। आज चाहिँ यहाँ सुनसान रहेछ, अस्ति भिड हुन्थ्यो त हौ। छ्या, कस्तो नराम्रो। खानेकुराहरू आइसकेको छन्, अब हामी यो खाँदैछौँ। के हो होइन, कस्तो नराम्रो हेर्नु क्यामेरामा हेर्नु न, क्यामेरा हेर्नु कस्तो नराम्रो।
होइन क्या, टिकटक बनाउन आँटेको थिएँ मैले।
भ्लग बिगार्दैन।
के हुँदैन। फोन उठाइदिएन त हौ, गरेको।
हेर्नु होला। उठानु तल घरदिउँ भनेको होला सायद। उठा, हामीले खाइसकेनौँ। यो हाम्रो प्याक गरिदिनु न बहिनी। हामी चाहिँ अब खाइसकेछौँ, अब हामी चाहिँ जाने ल।
Bye bye.
यो ठेल्नु र खोल्नु नबुझ यस्तो क्या, पुल चाहिँ तान्नु रहेछ नि त, पुस चाहिँ ठेल्नु म पनि थाहा थिएन हौ, भर्खर मात्र त्यसले।
पुल र पुसमा कन्फ्युज। इङ्ग्लिस सिक्नुपर्छ बेलामा।
हामी चाहिँ निक्ल्यौँ, सब्जी किनेर जाउँ न दाइजो, यहाँ पारी किनौँ गाजरहरू, सलाद किनेर जानु पऱ्यो क्या। म चाहिँ यहाँ काँक्रा किन्नु खोजेको, सब सडेको जस्तो हो त उकालोमा। यहाँ फर्किसकेको छौँ, अब चाहिँ घर जानु पर्ला। मासु किन्नुपर्ने छ।
ए, कति भारी भयो।
अब हामी चाहिँ घर फर्क्यौँ है गाइज।
ब्याग ब्याग ब्याग।
सामान किन्यौँ। यो चाउचाउ चाहिँ हाम्रो कान्छीको हो, एकदम बेस्ट हो हाम्रो कान्छीको रमकम। अनि यो कान्छीको झोला नि बनायौँ। यो मेरो ए यो त कान्छाले अगाडि कुदाउँदै हुनुहुन्छ हाम्रो कान्छा मामाले
ड्राइभर कान्छालाई त ड्राइभर बनाइदिए यार।
जिस्काइदिएको हो। अनि यसलाई जिजाजी भन्दा निसाउँदैन नि त, हाम्रो मामा हो क्या आफ्नै।
यहाँ कत्रो घर बनाइसकेको छ है।
हामीले बिहे गरेको थिएन होइन।
लाग्यो हामी घर। हामी चाहिँ अब बजार घुमिसक्यौँ, हामी घर फर्किँदैछौँ। हाम्रो भिडियोलाई मजाले हेरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हुन त कसैले पनि मेरो भिडियोलाई हेर्नु पनि हुन्न।